दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका धरान नगरका उपाध्यक्ष लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सर, धन्यवाद हजुर।
तपाईँलाई धरान नगरको उपाध्यक्षको पदमा नियुक्ति भएकोमा हार्दिक शुभकामना र कार्य सफलताको शुभकामना।
हो, धन्यवाद।
हिजो एकाएक नगरसभा
हो भयो
हर्ष उल्लासका साथ सुसम्पन्न भयो।
हजुर
त्यसमा तपाईँ पनि गरिमामय पद धरान नगरको उपाध्यक्षमा चुनिनु भयो।
हजुर।
तपाईँले कल्पना गर्नुभएको थियो?
थिएन सर, त्यो बिल्कुल थिएन, कल्पनाभन्दा बाहिर, सपनाभन्दा बाहिर। तर सपना चाहिँ अलिकति छानाक सपना चाहिँ आएको थियो, तर ठ्याक्कै ग्यारेन्टी गर्न नसकिने कि। तर म त्यत्तिकै बसिरहेको थिएँ हिजो, काम गरिरहेको थिएँ, त्यत्तिकै गइरहेको थिएँ। खासै मलाई त यो पद यसरी आउँछ भन्ने त मेरो त त्यो काहीँ त्यो पहिले सोच्दै नसोचेको कुरा हो क्या त्यो। अब सङ्केत पनि दिएन, मैले धेरैजनालाई सोधेँ क्या, अध्यक्षसम्म पनि मैले धेरैजनालाई सोधेको थिएँ क्या, तर कसै कसैले गरेर थाहै छैन भन्नुभयो क्या, सबैजना।
भनेपछि तपाईँहरूको अध्यक्ष हर्क साम्पाङको नेतृत्व बनलाई चाहिँ कसरी हेर्नुभयो त? हिजोको यो चाहिँ जुन नगरसभा गर्नुभयो, सबैजनाले त्यत्रो मासमा ताली बजाएर सुसम्पन्न गरे, हाँसी खुसी, कसैले चाहिँ त्यहाँनिर मुख बङ्ग्याउने, आँखा सड्काउने, यताउता चाहिँ पाखरी सुर्किने कुरा भएन।
हजुर।
यसलाई कसरी निहाल्नु भएको छ?
यो मैले कसरी निहालेको छु यसलाई भनेदेखि हामी धेरै चेतनशील भइसकेका छौँ र यो टिम चाहिँ कसैले भाषा बुझेन भनेर भाषा बुझाउनको लागि, कसैले शब्द बुझेन भनेर शब्द बुझाउनको लागि होइन, समाजमा राष्ट्रमा भइरहेका व्यथितिहरूको लागि चाहिँ तयारी भएको टिम हो भनेर चाहिँ उहाँहरूले महसुस गर्नुभएको र हामीले पनि त्यो महसुस गरेका छौँ भन्ने चाहिँ मैले विश्वास गरेको छु सर, र मैले पनि त्यही महसुस गरेको छु। किनभनेदेखि अब हिजो अब हामी त्यो टिममा बस्दै गर्दाखेरि धेरैजनाले ताली बजाउनु भएको छ, धेरैजनाले चाहिँ स्वीकार्नुभयो र मेयरज्यूले चाहिँ त्यो गर्दै गर्दाखेरि म चाहिँ बाहिर थिएँ, भित्र स्टेजमा जान नसक्ने अवस्थै थिएन क्या सर। म बाहिर बसिरहेको थिएँ, मेयरज्यूले त्यतै बस्नुहोस् पनि भन्नुभयो, उहाँले देखिसक्नु भएको थियो। र त्यहाँनिर त्यो मेरो नाम आइसकेपछि बाहिर छ नि सर, मलाई यतिजनाले धन्यवाद दिनुभयो कि, यतिजनाले धन्यवाद दिनुभयो कि त्यो भनेर साध्यै छैन। अहिले मैले यहाँ मिडियामा भन्दाखेरि त्यो यसले चाहिँ बहानाबाजी गरौँ पनि भन्नुहुन्छ होला धेरै साथीभाइहरूले, तर मलाई यति साथीभाइहरूले, शुभचिन्तकज्यूहरूले, श्रमदाताज्यूहरूले, धरानकै दाजुभाइ दिदीबहिनीहरूले यति मलाई मन पराउनु भएको रहेछ र यति मलाई मान्नु भएको रहेछ भन्ने कुरो चाहिँ हिजो पनि मैले बाहिर धन्यवाद दिँदै गर्दाखेरि पनि मैले महसुस गरेँ सर। यो चाहिँ
भनेपछि तपाईँले यो चाहिँ उपाध्यक्ष पद मलाई मेयरले दिन्छ भनेर सम्झिनु भएको थियो?
थिएन, बिल्कुल थिएन, एकदम 0- पर्सेन्ट पनि थिएन। मैले आफूले सोचेको थिएँ अब त्यो लास्टमा त्यो एउटा कतै सदस्यहरूमा चाहिँ राख्नुहुन्छ कि नगरमा, यदि राख्नुभयो भने पनि अहिले चाहिँ केही भन्दिनँ, अब भोलितिर चाहिँ अब मेयरज्यूलाई भेटेर अब अलिकति सामान्य विषयहरू, गुनासोको विषयहरू चाहिँ राख्छु, तर खासै त्यति साह्रो उ चाहिँ गर्नु मिल्दैन। अब त्यो समाजमा दिएको चिजहरू मैले अस्वीकार गर्नु हुँदैन भनेर चाहिँ म चाहिँ त्यसरी चाहिँ बसेको मान्छे हो खास चाहिँ। र म बिहानदेखि नै म त्यो तयारी भएको भए, उपाध्यक्ष जस्तो शङ्का आएको सङ्केत भएको भए कम्प्युटर लुगा पनि लगाएर जान्थेँ नि त। म बिहानदेखि तपाईँको पटनालीको तल खोलोमा खटेको मान्छे, कृषक दाजुभाइ दिदीबहिनीहरूको साथमा भएको मान्छे, एकछिन ग्रिन टीमा आएँ, एकछिन ल यहाँ आउनु न भनेर ल कार्यक्रम छ, मान्छेहरू कता गाडी के कसो भन्ने खालको कुराहरू भयो। 5-10 मिनट यहाँ हाम्रो चाहिँ अध्यक्षज्यू 17 वडा नम्बर 17 को वडा अध्यक्षज्यू हाम्रो गोविन्द सरसँग एकछिन गफसफ गरियो, टिमसँग एकछिन गफ गरियो र म डाइरेक्ट बस्तीमा गएँ। अनि एकछिन गाडी लिएर आएर सर र जनताले शुभचिन्तकज्यूहरूलाई लिएर म त्यो कार्यक्रममा गएँ। 11-12 त्यसै बजिहाल्यो, डाइरेक्ट गाडी लिएर गएँ म। मलाई कुनै पनि यो एकदम त्यो थिएन क्या सर, एकदम बिल्कुलै थिएन, 100को 100% मलाई त्यो थिएन। सिधै कुरो भनेको यो मैले काहीँ जालझेल गरेकै छैन यो मैले।
भनेपछि तपाईँ त माओवादीको पार्टीमा आबद्ध भएको मान्छे होइन?
हजुर हो हो,
माओवादीको नगरसभा र हिजो भर्खर जन्मिँदै गरेको पार्टीको श्रम संस्कृति पार्टीको त्यो नगरसभा एकचोटि दाँचेर हेर्दा चाहिँ तपाईँले कुन चाहिँ
आकाश पतालको फरक, आकाश पतालको फरक। पार्टीको नगरसभा पनि मैले हेरेको छु, तपाईँको कतिवटा टेबल भाँचिए, माइकहरू भाँचिए, माइकहरू फुटे, भित्रका मान्छे भित्रै थुनेर राख्नुपर्ने अवस्था आयो, बाहिरका मान्छे बाहिर राख्नुपर्ने अवस्था आयो, ढोकामा चाहिँ प्रहरी प्रशासनहरू राख्नु पर्यो होइन। अब त्यहाँ भनेको त सानो झडप, सानो चाहिँ तपाईँको चाहिँ विवाद हुँदैन, त्यहाँ हानाहान मात्रै होइन कि त्यहाँ आफ्नो आफ्नो टिमको दुई चारजना अलिक निकै ठुल्ठुलो बढी भएका मान्छेहरू पनि राख्नुपर्ने अवस्था आउँछ र हामी आफै त्यो भोगेको मान्छेहरू हो। तर हिजोको नगरसभाले यो माओवादी पार्टीलाई, काङ्ग्रेसलाई, एमालेलाई मात्रै होइन कि राष्ट्रमा हरेक राजनीतिक दल र हरेक सङ्घ संस्थालाई पनि चुनौती दियो, चुनौती दियो।
चुनौती दियो।
सेम यस्तै खालको सामना गरेर सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो भावना पनि त्यहाँनिर आयो सर। हामीले स्वीकार्नुपर्छ सर। जस्तै हिजो ताली बजाउँदै गर्दाखेरि पनि एउटा सहमति र ताली बजाइसकेपछिको असहमति हुनु हुँदैन, जुनसुकै सेक्टरमा पनि, जुनसुकै क्षेत्रमा पनि। आजसम्म मैले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि मैले कोहीसँग असन्तुष्टि जनाएको छ? कुनै पदवाला व्यक्तिसँग असन्तुष्टि त जनाएको छैन। गल्ती गर्दाखेरि खबरदारी भोलि हामीलाई पनि गर्नुपर्छ र कुनै कुनै चिजहरू सुनवाई नहुँदाखेरि गुनासो अलग कुराहरू हो। तर मलाई फलानु व्यक्ति भएन, त्यो व्यक्ति मलाई ठ्याक्कै मन परेन, त्यो व्यक्तिको नाममा त्यो व्यक्तिको ठाउँमा अर्को व्यक्ति राख्नु पर्यो भनेर आज हामी कुनै पनि ठाउँमा हिँडेको पनि छैन र हिँड्नु पनि हुँदैन। जब माहौलले, जब माझले, जब अग्रजहरूले जुन पदमा चाहिँ पद बहालीमा चाहिँ उहाँहरूले चाहिँ जिम्मेदारी दिनुहुन्छ, त्यसमा हामी कसैले पनि विरोध र बदनाम र अपमान गर्नु हुँदैन, स्वीकार्नुपर्छ। स्वीकार्नु पनि एक खालको चेतना, एक खालको शक्ति र एक खालको समावेशी र एक खालको सहकार्य र संयमता पनि हो सर।
भनेपछि हिजोको नगरसभामा विशेष गरेर वृद्धहरूको चाहिँ एक किसिमको अनुहारमा उज्यालो चमकपन थियो कि, त्यसलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले?
हजुर हजुर। होइन, उहाँहरू धेरै पार्टीको सदस्यहरू हुनुहुन्छ र कसैले पार्टीको सदस्य नभए पनि पार्टीमा आबद्ध हुनुहुन्छ। जुन नगर प्रमुखज्यूको कार्यशैली, नगर प्रमुखज्यूले चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुभयो, जुन खालको तयारी गर्नुभयो, त्यसले गर्दाखेरि पनि धेरै व्यक्तिहरू भावुक हुनुभयो हिजो र धेरै व्यक्तिहरूले स्वीकार्नु पनि भयो। सबैलाई समेटेर सबैलाई मिलाएर लाने जुन खालको प्रयास गर्नुभएको छ उहाँले, त्यसको लागि पनि यहाँ चाहिँ कुनै पनि एक आपसमा विवाद पनि भएन, विरोध पनि भएन र विवाद र विरोध पनि आउन दिनु भएन भन्नका खातिर उहाँहरूले पनि एकदम स्वीकार्नु भएको छ।
भनेपछि अब हर्क साम्पाङ होइन, भ्रष्टाचार विरुद्धको चाहिँ एकदम कडा घङ्गरुको लौरी नै हो भनेर चिनिन्छन् होइन?
हजुर हो, हजुर हो, हो,
र अब उहाँको पछि हिँड्ने तपाईँहरू जस्तो अहिले जुन अभियन्ता अथवा श्रमदाताज्यूहरू, कार्यकर्ताज्यूहरू कस्तो हुनुपर्छ त उपाध्यक्षज्यू?
हो, हो। यो एकदम एकदम तपाईँले गम्भीर प्रश्न उठाउनु भएको छ। यो विषयमा यो चाहिँ कस्तो हुनुपर्छ भनेदेखि यदि यो सङ्गठनमा भित्रीदेखि लागेर राष्ट्र र समाज र पार्टीको लागि हामीले काम गर्ने हो भनेदेखि, किनभने पार्टीलाई पनि काम गर्नुपर्छ, पार्टीको लागि पनि काम गर्नुपर्छ, राष्ट्रको लागि पनि गर्नुपर्छ, समाजको लागि पनि गर्नुपर्छ। यो क्षेत्रमा काम गर्ने मान्छे चाहिँ कुनै पनि आर्थिक पाटोदेखि लिएर सामाजिक पाटोदेखि लिएर भ्रष्टाचारदेखि लिएर कुनै पनि जातीय विभेददेखि माथि उठेको व्यक्ति हुनुपर्छ, माथि उठ्नु पर्यो। र जो व्यक्ति आर्थिक पाटोलाई पनि सम्हाल्छु, यता पद पनि म सम्हाल्छु भन्ने व्यक्ति, प्लिज तपाईँहरूलाई पहिले मेरो आग्रह छ, यो पद नसम्हालिदिनुहोस्, नबस्दिनुहोस्, काम गर्न सक्नुहुन्न। आज म साधु होइन, मेरा छोराछोरी छन्, मेरो घर छ, तर मेरो जिन्दगी हेर्ने हो भने साधुभन्दा कम छैन।
साधुभन्दा कम छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने राष्ट्र र जनताको लागि काम गर्नुहुन्छ भने धेरै चिजहरू त्याग्नुहोस् तपाईँहरू। आज तपाईँको मेरो श्रीमती बिरामी भयो भनेदेखि म त्यो हस्पिटलमा लान भ्याउने अवस्था मेरो छैन। कुरो भनेको मैले ढाँटेर गरेको होइन, तपाईँहरू मेरो पछि पछि 6-7 दिनसम्म लाग्दा पनि हुन्छ। जो जो व्यक्तिहरूलाई त्यसलाई म बाइकमै बसेर पनि हिँडाउँछु। किन भन्नुहुन्छ भने यो क्षेत्र भनेको यस्तो क्षेत्र हो कि अर्कालाई खबरदारी गर्दै गर्दाखेरि आफूले गलत गर्नु भएन, अनि मात्रै आफू कडक भइन्छ र जनताले स्वीकार्छन्। आफ्नो चाहिँ दुनियाँ छताछिल्लो छ, अर्कालाई चाहिँ खबरदारी गर्दै गर्दाखेरि आफू खाल्टामा पर्ने हो। त्यसले गर्दाखेरि यी चिजहरूलाई चाहिँ विशेष गरी प्राथमिकतामा राख्नुपर्छ। अघि मैले भने एक नम्बरमा भ्रष्टाचारको त अब भ्रष्टाचारको भए पनि हुनु भएन, स्वार्थको स्वा पनि हुनु भएन। तपाईँको चाहिँ पदमा बसेर हरेक चाहिँ बहानाबाजीमा चाहिँ मेरो जीविका पार्जन गर्छु, परिवार पाल्छु र यसबाट चाहिँ म केही आय स्रोत अथवा सम्पत्ति आर्जन गर्छु भन्ने खालको वातावरण हुनु भएन। र चौथोमा जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई सम्मान गर्न सक्ने खालको भावनाबाट अगाडि बढ्नुपर्छ। यसमा तेरो मेरो नातावाद, परिवारवाद, कृपावाद, जातिवाद हुनु हुँदैन। हामी परिवार, मेरो परिवार र त्यो परिवार पनि एउटै हो है भन्ने खालको भावना, मेरो धर्म र उसको धर्म पनि एउटै हो धर्म हो भन्ने खालको भावनाका साथ हामी अगाडि बढ्नुपर्छ।
भनेपछि अब तपाईँ एउटा मात्रै भएर त हुँदैन होला, तपाईँले त नेतृत्व पाउनु भएको छ धरान नगरको।
होइन, एकछिन म यसमा मैले भनिदिइहालेँ, जस्तै म मात्र एक्लो भएर पनि हुँदैन। यदि मसँगै काम गर्ने टिम त्यस्तो छ भने तत्काल 48 घन्टा, सरी 24 घन्टादेखि 48 घन्टाभित्र त्यस्तो व्यक्तिहरूलाई छानबिन गरेर कमसेकम बाहिर नदेखिए पनि सङ्गठनभित्र देख्ने तरिकाले उसलाई कारवाही गरेर तुरुन्तसँगले निकाल्नुपर्छ। किनभने आज मेयरज्यूले आज पनि पोस्ट गर्नुभएको थियो, कसैलाई गाली नगर्नुहोस् भनेर लेख्नु भएको छ। सिधा भाषामा भन्नुपर्दाखेरि कसैलाई गाली नगर्नुहोस्, जुनसुकै पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै जातिको होस्, जुनसुकै व्यक्ति होस्, जुनसुकै संस्कृति मान्ने व्यक्ति होस्, गाली नगर्नुहोस्, सम्मान गरेर अगाडि बढ्नुहोस् भनेर उहाँले भनिराख्नु भएको छ। र भ्रष्टाचार तपाईँहरू कोही पनि नगर्नुहोस्। भ्रष्टाचार गर्नुभयो भनेदेखि हामी यो पार्टीमा कुनै पनि व्यक्तिलाई हामी चाहिँ राख्न पनि सक्दैनौँ र काम गर्नको लागि अगाडि आउनुहोस् भन्दै गर्दाखेरि यो कुराहरू सुनवाई हुँदैन, लागू हुँदैन, सुन्न सकिँदैन, लागू गर्न सकिँदैन भने त्यस्ता व्यक्तिहरूलाई टपक्क टिपेर स्पष्टीकरण लिएर तुरुन्तसँगले निकाल्नुपर्छ। किनभने उहाँलाई त पटक पटक सूचना गराइराख्नु भएको छ नि त, पटक पटक भनिराख्नु भएको छ नि। काहीँ बाई मिस्टेकले त्यस्तो भइहाल्यो भनेदेखि सोचिने मौका दिनुपर्छ, सोचिने मौका दिनुपर्छ। बाई मिस्टेकले त्यस्तो भइहाल्यो भनेदेखि कतिपय कुराहरू चाहिँ कसैले अलिकति यसो गरौँ नै भन्दा पनि कसै कुनै दिन त्यो कुरा सुनेर पनि गरेको हुन्छ मान्छेले। त्यस्तो बाई मिस्टेक भयो भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई सोचिने अवसर दिनुपर्छ। तर तपाईँको अरूलाई चाहिँ जानीबुझी गरेको व्यक्तिलाई चाहिँ 24 घन्टादेखि 48 घन्टाभित्रमा सङ्गठनबाट निकालेर, चाहे उपाध्यक्ष होस्, चाहे चाहिँ अध्यक्ष होस्, चाहे महासचिव, चाहे जुनसुकै व्यक्ति होस्, प्रमाण पुगेको खण्डमा 24देखि 48 घन्टाभित्रमा टपक्क निकालेर 48 घन्टाभित्रमा अर्को व्यक्ति त्यो ठाउँमा राख्नुपर्छ, पदपूर्ति गर्नुपर्छ। यसमा ढिलासुस्ती गर्नु हुँदैन। जबसम्म कारबाहीको दायरालाई अगाडि बढाइँदैन, जबसम्म कारबाही सुरु गरिँदैन, जबसम्म कमसेकम दुई चारजनालाई कारबाही हुँदैन, तबसम्म चेत कसैको पनि आउँदैन भन्न चाहन्छु म। मैले गल्ती गरेँ भने अरूलाई मात्रै भन्दिनँ म, मैले गल्ती गरेको खण्डमा म पनि कारबाहीको भागीदारी हुनुपर्छ भन्ने मेरो यो बुझाइ हो।
अब तपाईँहरू जस्तो नेतृत्व लिइरहेको मान्छेको भूमिका होइन, आफूभन्दा अलिकति तलको लेभललाई अगाडि बढाउनु पर्दा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहने?
हाम्रो भूमिका कस्तो रहनुपर्छ भने विशेष गरी त्यो तल्लो टिमको मान्छे होस्, तल्लो चाहिँ अब एउटा चाहिँ ओडाको अथवा टोलको अथवा एउटा गाउँको मान्छे होस्, त्यो मान्छे हामीसँग आश पूर्ण रूपमा आशा र भरोसामा रहेको हुन्छ। त्यस्ता व्यक्तिहरू सहितलाई चाहिँ हामीले चाहिँ समर्थन गरेर त्यस्ता व्यक्तिहरूको भावनालाई बुझेर अगाडि बढ्ने हो भनेदेखि खास गरी चाहिँ प्रत्यक्ष रूपमा एक नम्बरमा हामी त्यो बस्तीमा पुग्नुपर्छ। एक नम्बरमा त्यो बस्तीमा पुगेर त्यहाँको यथार्थ विषय के हो, विवाद नगरिकन, विरोध नगरिकन सबैलाई मान्ने हुने तरिकाको अन्य पार्टी, अन्य धर्म, अन्य जाति, अन्य भाषा, अन्य संस्कार संस्कृतिलाई सम्मान गर्दै उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ हामीले।
अब आउने नजिकै गरेको फागुन 21 को निर्वाचनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरूको चाहिँ नगरमा 20वटा वार्ड छ, यो वार्डमा तपाईँहरूको भूमिका कस्तो रहन्छ?
यसमा चाहिँ कस्तो खालको भूमिका रहनुपर्छ भनेदेखि मेरो व्यक्तिगत बुझाइमा हामीले सर्वप्रथम एक नम्बरमा पदमै जान चाहे। तपाईँको यो हाम्रो चाहिँ अब 20वटै वडामा जनप्रतिनिधिहरू तयारी गर्दै गर्दाखेरि अथवा काम गर्ने एउटा टिम बनाउँदै गर्दाखेरि र हामीले काम गर्दै गर्दाखेरि सबैभन्दा एक नम्बरमा चाहिँ त्यो व्यक्ति पारदर्शी छ कि छैन, त्यो व्यक्ति काम गर्न सक्छ सक्दैन, त्यो व्यक्तिको योग्यताले मात्रै होइन, काम गर्ने भावना कस्तो छ, ती चिजहरूलाई मूल्याङ्कन गरेर सर्वप्रथम त्यस्ता व्यक्तिहरू चयन गर्नुपर्छ एक नम्बरमा। त्यस्ता व्यक्तिहरू चयन गरिसकेपछि त्यस्ता व्यक्तिहरूको माध्यमबाट त्यो ठाउँमा आवश्यकता परिपूर्ति गर्नको लागि के गर्ने हो र समस्या के हो, सबैभन्दा पहिले समस्या पहिचान गर्नुपर्छ। त्यहाँनिर समस्या धेरै खालको समस्या हुन्छ, एउटा बिरामीको समस्या हुन्छ, एउटा आर्थिकको समस्या हुन्छ, एउटा भौगोलिकको समस्या हुन्छ भनेदेखि एउटा समस्याको चाहिँ नियतको समस्या हुन्छ। त्यसले गर्दाखेरि यी सबै चिजहरूलाई एउटा पार्टीको समस्या हुन्छ, एउटा जातिको समस्या हुन्छ, एउटा धर्मको समस्या हुन्छ। समस्या धेरै खालको समस्या हुन्छ। कतिपय समस्याहरू यथार्थमा हुन्छ भने कतिपय समस्याहरू बनावटीमा समस्याहरू देखाइएको हुन्छ। यस्ता चिजहरूलाई पहिचान गरेर हामीले तल टोलको परिवारदेखिको भावना बुझेर हामी अगाडि बढ्न सक्ने खालको क्षमतावान व्यक्ति हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। त्यो टिममा चाहिँ त्यस्तो खालको व्यक्ति हुनुपर्छ भन्न चाहन्छु म चाहिँ, हाम्रो टिममा चाहिँ।
नगर उपाध्यक्षको भूमिका अथवा तपाईँले अपेक्षा गरेको पद चाहिँ के छ त?
हजुर होइन, मैले अहिले जुन मैले अपेक्षा गरेको पद भन्नुभन्दा पनि मलाई जुन खालको अहिले एउटा जिम्मेदारीमा राखिएको छ, यो जिम्मेदारी उपाध्यक्ष भनेको चाहिँ जस्तै अध्यक्षको राय सल्लाह सुझाव अध्यक्षले नभ्याएको खण्डमा, नसकेको खण्डमा उस्तै मौका पर्यो भनेदेखि नेतृत्व लिन सक्ने पद उपाध्यक्षको हो। उपाध्यक्षज्यूले नभ्याएको, अरे सरी, अध्यक्षज्यूले नभ्याएको खण्डमा र उहाँले जिम्मेदारी दिएको खण्डमा काम गर्न सक्ने हिम्मत राख्ने पद उपाध्यक्ष हो। र उपाध्यक्षमा रहेर काम चाहिँ मैले कस्तो खालको काम गर्नुपर्छ भनेदेखि अध्यक्षज्यूको निर्देशनमा जनताको समस्या अनुसार र अहिले भइपरि आउने चिजलाई अथवा चाहिँ भविष्यमा, वर्तमानमा, हिजो, आज, भोलि जुन खालका चाहिँ समस्याहरू आउँछन् ती समस्याहरूलाई मध्यनजर गर्दै अध्यक्षज्यूसँग समन्वय गरेर अगाडि बढ्ने कार्य नै उपाध्यक्षको पद हो सर यो चाहिँ। र मैले त्यो भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँको अपेक्षा चाहिँ के रहनेछ त फागुन 21 को?
ए फागुन 21 को अपेक्षा मेरो व्यक्तिगत रूपबाट केही रहँदैन सर, केही रहँदैन।
के रहँदा?
किन केही रहँदैन भन्नुहुन्छ भने पद भनेको मागेर पाउने चिज होइन, झगडा गरेर पाउने चिज होइन, र मलाई जबरजस्ती पद चाहियो भनेर पद पाउने चिज पनि होइन, र जबरजस्ती राखेको पदले खासै सफलता पनि हासिल गर्नु सक्दैन। त्यसले गर्दाखेरि जनताले त्यो बेलासम्म जनताको माग, सङ्गठनको चाहिँ एउटा चाहिँ निर्णय, सङ्गठनले गरेको मूल्याङ्कन, जनताको माग र सङ्गठनले गरेको मूल्याङ्कन जे आउँछ मेरो त्यही जिम्मेदारी रहन्छ सर। अहिले मैले ठ्याक्क त्यो बेलाको पद, त्यो बेलाको हरेक चिजहरूलाई अहिले म मूल्याङ्कन गर्न पनि सक्दिनँ र मैले मूल्याङ्कन गरेर पनि हुँदैन त्यो बेलाको चिजलाई, र मैले गर्नु पनि हुँदैन। किनभने पद भनेको नि, पद भनेको हुँदाखेरि मान्छेले सोच्दाखेरि पद भनेको चाहिँ के के न हाप र झाप गरेर चाहिँ त्यो पदमा बस्ने जस्तो कुराहरू आउँछन्, फौदारी पनि हुन्छ, झगडा पनि हुन्छ, विभिन्न चिज हुन्छ, बानाबाजी हुन्छ, तर पद भनेको त्यसरी लिने होइन।
भनेपछि तपाईँ हिजो उपाध्यक्षको नाम घोषणा अनाउन्स भइसकेपछि देवा हाङराई च्यानलमा चाहिँ तपाईँको अन्तर्वार्ता आएको थियो, तपाईँ त्यहाँ भावुक हुनुभएको थियो। खास के कारणले भावुक हुनुभएको थियो?
यो विषयमा अलिकति स्पष्ट पार्न चाहन्छु।
मलाई यो क्षेत्रमा विशेष गरी मलाई यो क्षेत्रमा चाहिँ बसेर निष्पक्ष तरिकाले जनता, राष्ट्र, समाजको काम गर्नुपर्छ भनेर मलाई यो क्षेत्रमा चाहिँ बेला बेलामा मलाई घचघच्याउने मेरो अभिभावक कुलदीप सर हुनुहुन्छ, कुलदीप राई। अनि उहाँको त्यो विगतका शब्दहरूलाई हेर्दै, मैले पार्टी छोड्दाखेरिका चिजहरू हेर्दै अगाडि बढ्दै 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 जाने क्रममा श्रमदानमा गइयो। श्रमदानमा जाँदै गर्दाखेरि यहाँ मेयरज्यूले मलाई मेयरज्यूकै हातबाट भेष दिनुभएको थियो, लिलाजी यो भेष लगाएर चाहिँ श्रमदानमा जानु है भनेर भन्नुभएको थियो। अनि हुन्छ मेयरज्यू भने मैले। तर त्यो भेष पाइसकेपछि भेष त दिनुभयो, तर त्यो भेष चाहिँ मैले बस्तीमा देखाउन सक्ने वातावरण भएन कि। तपाईँको त्यो भेष अब लगाउँ भनेदेखि तपाईँको चाहिँ काट्छु र मार्छु यहाँ त्यहाँ दुनियाँ भनिरहेको अवस्था छ, एक्लै छु, अब होइन डर हुन्छ, त्रास हुन्छ। फेरि घरमा चाहिँ किन माओवादी पार्टी छोडेको, किन यो गरेको, किन त्यो गरेको, त्यो अब किनभने पार्टीमा बसेर राम्रै काम गरेको मान्छे थिए छन चाहिँ। अनि घरबाट पनि गाउँ त्यो पार्टीको त्यो कुराहरू सुन्दाखेरि बाटोमा त्यो भेष लगाएर हिँड्न सक्ने अवस्था छैन। ठ्याक्कैसँगले कि गोजीमा कि सर्टभित्र यस्तोमा हालेर यसरी बाइकले चेपेर आउँथेँ र यहाँ ग्रिन टीमा आइपुग्ने बेलामा कहिले बुद्ध चौकदेखि अलिक ओह्राएर, कहिले रेलवे चौक अलिक मासतिर, कतै बाटोमा अलिकति छलिएर ठ्याक्क भेष लगाउँथेँ ओर्थेँ। अनि यहाँ टिममा आउँथेँ क्या श्रमदान गर्न आउँदाखेरि। अनि अर्को कुरो तपाईँको पार्टी छोडेर टोल विकास संस्थामा काम गर्दै गर्दाखेरि पनि यो स्वतन्त्रको मान्छेलाई कसले यहाँ समाजमा बोलायो, यो स्वतन्त्रको मान्छे किन यहाँ आएको भन्ने, कसैले कसैले चाहिँ काटेर तीन टुक्रा बनाउँछु भन्ने है। अनि तपाईँको हिजो जुन खालको त्यो एउटा पद उहाँले एलाउन्स गर्दै गर्दाखेरि म राति पनि धेरै टेन्सनै भयो मलाई पनि है। अनि जुन खालको त्यो सङ्घर्ष, त्यो चिज, त्यो शब्द, अनि जुन खालको यो पदले त नि मलाई त के बनायो के बनायो साँच्चै भन्नुपर्दाखेरि अहिले पनि खास गरी भन्यो भने दिमाग छ्याङ्ग भएको छैन मेरो।
सानोमा।
अहिले पनि निन्द्राबाट उठे जस्तो भइरहेछ, आँखा पनि त्यस्तै लतपते जस्तो भएको छ, किनभने अहिलेसम्म छ्याङ्ग भएको छैन म। त्यो भावना, त्यो चिज र यो चिज चाहिँ आकाश पतालको फरक भइदियो। र सबैभन्दा ठुलो कुरो सङ्घर्ष नै शक्ति रहेछ, सङ्घर्ष नै सत्ता रहेछ, सङ्घर्ष नै पद रहेछ, सङ्घर्ष नै संसार रहेछ भन्ने कुरो मलाई यो हिजोको पदले चाहिँ मलाई स्पष्ट पारिदिएको हुनाले म त्यसैखेर ठुलो एकदम भावुक भइरहेको थिएँ। त्यही बेलामा ठ्याक्क अन्तर्वार्ता लिइदिनु भयो क्या उहाँले। फेरि नबोलौँ भने पनि अब मिडियाले फेरि त्यो क्यामेरा देखाएर बोल्नु मानेन भन्ने हुन्छ, के के हुन्छ, अनि अलि बोल्नै सकिनँ क्या हिजो म ठ्याक्कैसँगले बोल्नै सकिनँ। खास विषय त्यो हो सर। र अब म के भन्न चाहन्छु भनेदेखि आज भेष लगाउन सक्ने अवस्थामा आएको छु म पनि। सङ्घर्ष मेरो जारी रहन्छ, सङ्घर्ष मैले सकेको, जानेको, बुझेको सङ्घर्ष मेरो रहन्छ र श्रम संस्कृति पार्टीलाई सम्मान गर्दै श्रम संस्कृति पार्टीको भावी योजनाहरू र भावी सिद्धान्तहरू, भावी निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्दै मेरो व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट जहीँ पनि जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्ने मेरो प्रतिबद्धता रहन्छ र मैले प्रतिबद्धता पनि गर्नुपर्छ सर। यो
तपाईँ लगभग लगभग कति वर्ष गर्नुभयो माओवादीमा कार्यरत? कति वर्ष हुनुभयो?
माओवादीमा त गरेँ नि सर, लगभग लगभग 55-56 देखि नै ल्यारे लुरे ल्यारे लुरे गर्दै गर्दै गरेँ, निकै वर्ष गरेँ नि सर।
निकै वर्ष गर्नुभयो। त्यो वर्षको अनुभव र हिजोको अनुभवमा तपाईँले अघि पनि भन्नुभयो आकाश पाताल फरक छ भन्नुभयो।
हो
एउटा चाहिँ देश र जनताले काम गरिराखेको मान्छे र देश र जनताको लागि काम गरिराखेको मान्छे र गराइराखेको मान्छेको अन्तरात्मा मिल्दो रहेछ भन्ने कुरो हिजो देखाइसकेको छ।
हो हो
र नेतृत्व पङ्क्ति चयन गर्दाखेरिको हिजोको निष्पक्षता थियो कि के थियो त्यो तपाईँले आज प्रश्न पारिदिनुहोस् न।
होइन, हिजोको निष्पक्षता थियो। मैले हिजोको निष्पक्षता चाहिँ कसरी भने भन्नुहुन्छ भने फेरि यो मैले अलिकति स्पष्ट पनि पार्नुपर्छ। आजसम्म एमाले चयन गरेको हेरौँ, आजसम्म माओवादीले चयन गरेको हेरौँ, आजसम्म काङ्ग्रेसले चयन गरेको हेरौँ न, हामी त्यहीँ पनि जान सकिन्छ। हामी उदाहरण प्रत्यक्ष रूपमा तिनवटा पार्टीलाई दिन सकिन्छ। आज तपाईँको चाहिँ माओवादीको आफन्तै आफन्त सबै त नभनौँ, आफन्तले छोडेकोमा अरू, अब एमालेको पनि अब त्यस्तै त्यस्तै देखिराखिएको छ, काङ्ग्रेसको पनि त्यस्तै त्यस्तै देखिराखिएको छ। त्यसले गर्दाखेरि हिजोको जुन नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाका नगर प्रमुख तथा श्रम संस्कृति पार्टीका संस्थापक अथवा अध्यक्षज्यूले जुन खालको चाहिँ वातावरण निम्त्याउनु भयो, जुन खालको चाहिँ सङ्गठन तयारी गर्नुभयो, जुन खालको वातावरण तयारी गर्नुभयो उहाँले, यो धेरै फरक छ। हिजोमा ठिकै छ, केही अब व्यक्तिहरू छुटेको होला, त्यसलाई हामीले पूर्णता दिँदै लानुपर्छ। तर हिजोको सामूहिक हो सर। हिजोको किन भन्नुहुन्छ भने त्यहाँ आफ्नो नर नाता नाला दाजु भाइ कतै साइनो खोज्दै गर्दाखेरि पर्नु भयो होला, अलग कुराहरू हो होइन। साइनो खोज्ने भने भोलि म पनि साइनोमै पर्छु होला, अलग कुराहरू हो। तर जानी बुझिकन मेरो यो साइनो हो, मेरो यो भाइ हो, मेरो यो चाहिँ मेरो ससुरालीपट्टिको अथवा फलानापट्टिको हो भनेर त्यसरी छानेर उहाँले त राख्नु भएको छैन नि त। हिजोको टिम भनेको काम गर्दाखेरि कामको आधारबाट कामलाई मूल्याङ्कन गरेर राखिएको छ। आउँदै दिनमा पनि यसै गरी कामको मूल्याङ्कनको आधारबाट टिम चयन गर्दै जानुपर्छ भन्न चाहन्छु म पनि।
अब अन्तमा जाँदा जाँदै तपाईँ धरान नगरको श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले धरानवासीलाई के भन्न चाहनुहुन्छ?
धरानवासीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू धैर्य गर्नुहोस्। अब हामी सर्वप्रथम त 20वटा वडामा हामी वडा कमिटी गठन गर्छौँ, त्यस पछाडि टोल कमिटी गठन हुन्छ त्यो वडाको चाहिँ निर्देशनमा, त्यसमा हामी सहभागिता पनि हुन्छौँ। र धरानभरि रहनुहुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू शुभचिन्तकहरू जति पनि हुनुहुन्छ, धैर्य गर्नुहोस्। हामी संयमताका साथ सबैजना मिलेर अगाडि बढौँ। पार्टी जाति धर्मभन्दा माथि उठेर हामीले काम गरौँ। यो राष्ट्रको हितमा काम गर्नको लागि तपाईँ हामी सबैजना एकजुट भएर अगाडि बढौँ। र तपाईँहरूका जे जति समस्याहरू आउँछन्, समस्या समाधान गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि हामी हरपल तपाईँहरूको माझमा, तपाईँहरूको साथमै रहनेछौँ। र तपाईँहरूले बोलाएको बेला, तपाईँहरूले चाहिँ जानकारी गराएको बेला तपाईँहरूको सल्लाह सुझावलाई आधार मानेर निर्णय गरेर ती समस्याहरूलाई न्यूनीकरण गर्नको लागि फेरि पनि म जानकारी गराउँदै हामी पूर्ण रूपमा यो टिम अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र श्रम संस्कृति पार्टी यस्तो पार्टी हो, श्रमको चाहिँ एउटा चाहिँ संस्कृति बसाउनको लागि अगाडि बढेको पार्टी हो। त्यही पार्टीको एउटा चाहिँ धरान उपमहानगरपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा म पनि आइसकेको छु। र धेरै यहाँ चाहिँ 133 जनाको टिम हुनुहुन्छ। यो टिम लगायत हामी सबैजना 133 जना लगायत हाम्रो अध्यक्ष चाहिँ दिनेश बान्तवाज्यू सबैजना मिलेर धरान र धरानभन्दा बाहिरको व्यक्तिहरूको लागि पनि हामीले काम गर्नुपर्छ भन्न चाहन्छु म। र विशेष गरी अब हामी धरानभित्रै 133 जना व्यक्तिहरू लागि परेर काम गर्नुपर्छ। र मेरो भूमिका चाहिँ विशेष गरी बस्तीमा रहनेछ। धरानको जुनसुकै कुना कुना काप्चा, सहर बजार, गाउँ, परिवार समस्या जानकारी पाउन साथ म त्यहाँ उपस्थिति हुने पनि उपाध्यक्षको हैसियतले जानकारी गराउन चाहन्छु म।
हुन्छ, समयको लागि धेरै धन्यवाद।
हवस्।